ऊ पनि थियो।
ए हर्के, म यहीँ थिएँ।
अनि
तैँले राजनीति गर्नुपर्छ भने धरानमा आएर नगर्नु।
अनि पहिलोचोटि पनि मैले 500ले गरेको, दोस्रोचोटि पनि 500ले गरेको, अनि तेस्रोचोटि 500 गरेको, 500ले गरेको।
हो ए अँ अहिले पनि 500 हो घन मिटरको।
500 रहेछ त नि।
हौ त्यसरी भन्नुहोस् न, भोलि समस्या पर्दाखेरि
होइन, त्यसमा हाम्रो कुरो अलिकति हामीलाई अलिक गाह्रो हुन्छ कि भनेर कुरो गरिरहेको छु।
तपाईँ चाहिँ 400ले भन्दै हुनुहुन्छ?
400 होइन, 20-25
तर उहाँहरूसँग चाहिँ अहिलेसम्म हाम्रो लेखापढी के पहिलो अरूहरूसँग त मैले गरेको थिएँ होइन, उहाँहरूसँग अहिलेसम्म गरेको छैन, अब गर्ने
अब यहाँ कुरो चाहिँ अप्ठ्यारो अप्ठ्यारो हुँदै गयो होइन।
यहाँ सुन्नुहोस्, यहाँ
होइन के हेर्नु भनेको, कस्तो काम गर्नु भयो भोलि त यहाँ त हेर्नु अहिले केही समस्या छैन, भोलि यहाँ जनता उठ्यो भने त तपाईँलाई त तपाईँले बुझाउने मौका पनि पाउनुहुन्न, हो कि भन्नु त?
गर्न चाहिँ हुन्छ नि, तर हामी पनि
जनता उठ्नै पर्दैन।
यस्तो भन्नु सुन्नु न, यस्तो भन्नु पनि पाइँदैन त्यतिखेरमा
गाह्रो छ नि। जो आयो विरोध गर्न बन्द गर्न जसले दुई चारजनालाई हुन्छ नि त, काम सपार्न पो गाह्रो हुन्छ त।
होइन। भोलि तपाईँहरूलाई एकछिनको लागि हातपातै गऱ्यो भने नि होइन म होइन यस्तो भन्नै पाउनुहुन्न क्या त्यतिखेर, स्पष्ट बनाउने मौकै हुँदैन त्यो बेलामा।
सकिन्छ, पाइँदैन, त्यो बुझेको छु।
यता गुन्डा पठाएर नि त्यो बुङ्की बुङ कुटेन त
हर्क साम्पाङको
हर्क साम्पाङको
तिमीलाई।
त्यतिखेर यता सुन्नु है, यो ठ्याक्कै कहानी जोडियो है।
लागि
पहिले पनि भिमबाटै ठेकामा है त्यो भएको
यता सुन्नु, हर्क साम्पाङलाई त्यतिखेर म
विजय खेरवाई के भन्थ्यो
त्यो कुरो
सपोर्टै छु, उहाँ बाबै
नि,
सुन्ने बित्तिकै मलाई सोध्नु मन लाग्छ क्या।
हुनुहुन्छ होइन। त्यतिखेर के भन्यो भने साथीहरूले,
राजेश खिमदुङको टाउको फुटाएको थियो।
त्यतिखेर के भयो भने लास्टमा भइसकेपछि यसै गरी पत्रकारहरू पनि आउनुभएको थियो होइन। अनि के भयो भने
अब नदिने जस्तो कुरा उहाँहरूको छ।
उहाँहरूलाई उयो गर्नुपर्छ क्या।
नदिने जस्तो कुरा होइन। हामीलाई त्यहाँ स्पष्ट मान्छे मर्दाखेरि तपाईँहरू यतै बस्दाखेरि शङ्ख बजाउँदै लाने बाटो त यहीँ माथितिर हो त, ऊ त्यो बिजुलीको पोलदेखि मुनितिर।
तर कान्छारामको पालामा मै हो खन्ने त्यतिखेर पनि। यो मिसिनले जति पनि भेट्छ नि, भेट्ने जति सबै उठाएर फेरि खन्दाखेरि पनि कालो माल थियो, त्यति गहिरो खनेको।
त्यस्तो गरेको है
त्यतिखेर लाग्न पनि 23 करोडमा ठेका लागेको थियो,
21 करोडमा
22 करोड खन्दैन
22 करोड भनेको थियो। तर लास्टमा अब यताउता गर्दाखेरि त्यही हो।
तिर्पल लान्छन् 22को। अब तपाईँको सोच्नु न
तिनवटा खोलाको त्यतिखेर पनि तिनवटा खोलाको लागेको थियो,
63 लग्यो नि
सबै क्याउरे खोला सबै
तिनवटा खोला
यसपालि 7 करोडको ठेक्कामा 7 3 21 करोडको लग्यो नि माल त।
लगेन यसपालि। यसपालि थिएन क्या माल त्यत्रो।
मालै थिएन त्यसमा।
यसपालि लगभग यसपालि नि के छ भने नि,
अनि यस्तो चार पाँचवटा जेसिबी हुँदो रहेछ, अनि त्यो भित्ती केटाहरू पनि पाल्नु पर्दो रहेछ है।
जेसिबी त यता सुन्नु न, जेसिबी खदम खोलामा मैले खोला यहाँ के अरे यो खोलादेखि लगेर दमकको चारालीसम्म, दमकसम्मको खोला, दमक होइन पर के अरे चारालीसम्मको खोला सबै खनेको छु। तर सबैभन्दा बढी खोलामा मिसिन लाग्ने भनेको खदम खोलामा हो। 30वटा 32वटा लागिदिन्छ खोला खुलेको बेला।
खतम खोलामै हो क्या हो।
कान्छारामको पालामा ठ्याक्कै 30वटा लागेको थियो।
अर्को यो चेवा कि चेवा भन्ने पनि
तर खन्न पनि अब त्यो 10 दिन 12 दिनभन्दा खन्दैन, अब अन्त महिनौ
10 करोड 62 लाख 61,054 त्यतिको ठेक्का हो।
ठेका रहेछ यो।
10 करोड भन्दा 10 करोड 62 लाख।
पहिल्यै तर पहिल्यै उठाइसकेको होला नि त आधी
आधी पहिला उठाएको होला।
यता उँधोकोले उठाइसक्यो नि आधी त।
यो अहिले तपाईँहरूले उठाउँदै हुनुहुन्छ नि, पहिले सेम यस्तै बनाएको थियो। अस्तिको बर्खाले यो सबै बगाएर लेभल बनाइदिएको, यो सेम यस्तै उठाएर माथिसम्म पुर्याएको थियो।
यसपालि चाहिँ त्यो गर्नु दिनु हुँदैन है, यसपालि त्यस्तो गर्नु
हजुर,
यसमा यहाँको पब्लिकहरू तपाईँहरू नै होला नि त, तपाईँहरूको भनाइ चाहिँ के त? अब यो अहिले गर्दै गरेको जुन छ काम त गरेको त राम्रो होइन, विगतमा पनि यस्तै गरौँ, फेरि खोलाले चिल्लै पारो, अब फेरि पनि यसपालि यति गरिँदैछ, अब यस्तै भएर भइरहनु पर्ने हो कि काम चाहिँ दिगो होस् भन्ने खालको तपाईँहरूको आफ्नो होला नि त केही त।
काम त दिगो त अब ठिकै हुनु पऱ्यो कि, तर यो पोहोरको पराको जस्तो चाहिँ हुनु भएन। अस्ति हामीले नि लगभग लगभग कुरा चाहिँ राखेको हो, मैले सिधै भनेको त्यो पोहोर र पराको तरिकाले गर्नु तपाईँले चाहिँ हात नलाग्ने हुन्छ, आफ्नो तरिकाले अब छोड्यो तपाईँहरूलाई भन्ने कुरो चाहिँ राखेको। त्यस्तो गर्दैन, अब सरासरी हुन्छ, लगभग लगभग 1-2 महिनाभित्रमा क्लियर हुन्छ भन्नाले क्लियर चाहिँ होइन, यो जति जाली छ नि त्यो जाली चाहिँ क्लियर हुन्छ भन्ने कुरो रहेछ।
अनि प्रदेश सरकारको बजेट
हामीलाई पनि त्यही त भनेको थियो, हामीले पनि त्यही भनेको थियो।
को त मासेर त्यो छ नि त्यो चाहिँ
होइन, चाहेर काम गर्ने भने नि तपाईँको 10 दिनमा यो काम सकिन्छ क्या।
त्यही त
10 दिनमा चाहिँ त्यति बेला
सामान माल मेटेरियल पुर्याउन सक्यो र मान्छे टन्न लाउन सक्यो भने 10 दिनमा यो काम सकिन्छ।
होइन।
कस्तो कुरो गर्नुहुन्छ?
सकिन्छ नि हो, यो के हो अनि कति चाहिँ काम छ एमआइसम्म छ?
अहिले
अब यो 10 करोडमा 4-5 करोड पैसा सक्यो भनिसकेको छ।
76-77को प्रोजेक्ट रहेछ होइन, 77 सालदेखिको आज हेर्नु, 77 सालदेखि 81 लाग्यो, 4 वर्षमा प्रवेश गर्यो भन्दै गर्दाखेरि 3 वर्ष काम गरिसक्यो भन्दा ज्यादा काम गर्यो नि यहाँ त।
4 करोडै कति
पञ्चवर्षीय रहेछ के अरे होइन, यो पनि
पञ्चवर्षीय योजना छ होइन, यो चाहिँ 80 सालमा 3 वर्षमा सकिनु पर्ने
3 वर्ष हो,
एक साल सफा रहेछ।
हो। एक साल फेरि अब त्यो बिचमा काम भएन, फेरि रोक्यो होइन। अब अहिले फेरि नयाँ प्रोजेक्ट हो यो।
भनेपछि यो 81 साउनमा सकिँदैन, यो 82 साउनमा सकिने हो।
खै अब त्यस्तै होला आएको हो।
81 साउन त आइगयो नि, अब 3 महिना न छ।
हो, यो सकिँदैन, कहाँ
त्यो के रहेछ,
3 महिना कति छ अरे
सकिन्छ हौ? त्यो माथि त्यो पिलर हाल्नुपर्छ।
81 साउनमा नसकिने रहेछ, 82 साउनमा सकिने होला।
81 साउनमा चाहिँ यो जाली चाहिँ लगभग लगभग गऱ्यो भने चाहिँ सक्छ।
गऱ्यो भने त त्यसरी चाह्यो भनेदेखि त सबै सकिन्छ। ठेकदार आइरहेछ त हौ।
ठेकदार चाहिँ को रहेछ हौ?
अब उयो आउँछ सोध्ने।
माइला माइला भन्थ्यो, माइलै हो ठेकदार।
ठेकदार माइला यता खासै ठेकेदारै हो कि जस्तो पनि लाग्दैन मलाई, त्यो थाहा
ठेकेदार नै हो भन्दा हुन्छ कि हो?
हामीले काम गर्नु काम गर्ने
छैन। त्यसो काम चाहिँ गर्नु भनौँ न, काम गर्ने स्टाफ।
ए कम्पनी गर्दै गर्दै पेसिफिक इन्जिनियरिङ कम्पनीले नै के अरे कम्पनी नै हो यो गर्दै गर्ने मुख्य चाहिँ।
त उसैको भइहाल्छ नि,
तपाईँहरू चाहिँ
हामी त उसको काम गर्ने।
पेटी भुइँचालो होइन, पेटी भुइँचालो कति दिनसम्म सकिने भन्ने कुरा छ यो?
अब यो बर्खा सकिहाल्नु भनेको सकिन्छ, सकेन भने त बर्बाद हुन्छ, सकिन्छ।
सकिन्छ होला? कति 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 करोडको प्रोजेक्ट अहिले चाहिँ? पहिलादेखि अहिलेसम्म त 10 करोड कतिको हो?
पहिला अहिले 10 करोड हो कि यो अहिले चाहिँ हामीले असारसम्म चाहिँ यो माथि छ नि त्यो उसमा सुरु भएको हो, त्यो पोइन्टसम्म चाहिँ सकौँ भन्ने हाम्रो योजना छ।
कति त्यहाँसम्मको चाहिँ कति बजेट?
ठ्याक्कै ठ्याक्कै त्यो चाहिँ किन हामी पनि प्रदर्शन परिएन कि गर्दै जाँदा अब
पहिला चाहिँ के भएर रोकेको रहेछ यो?
पेमेन्ट के होला अब पेमेन्ट पनि बाँकी छ।
पेमेन्टै होला, कम्पनीलाई पेमेन्ट नगरेको।
यहाँ पनि यसपालि पनि केही बाँकी अलिअलि अलिअलि तिरेर अलिअलि अलिअलि सुरु गऱ्यो, उदायहरूकै तिर्यो होइन, अझै बाँकी छ
पेमेन्टै हो जस्तो लाग्छ।
पेमेन्टकै कारणले गर्दा यो काम यस्तो भएको।
पुरानो तिर्न।
पहिला पनि यस्तै गरेको नि होइन?
पहिला पनि यस्तो उता 500 मिटर, 500 मिटर होइन दाजु, ऊ दाजुलाई बढी थाहा छ हौ।
बस।
500 मिटर त दुईचोटि लगिसक्यो खोलाले।
होइन यो जाली नै लगाएको, जाली त लगाएको छैन नि त।
जाली त लगेन कि, तर यसरी थुपारेको थियो नि, तपाईँले थुपार्नु भएको थियो नि,
यस धुपारेको मात्रै थियो नि त।
थुपारेको त अब गरेन भने फेरि लगिहाल्छ, अहिले पनि लगिहाल्छ।
त्यो खालको लगिसकेको छ। तर यसपालि चाहिँ तपाईँले एकदम चलाएको नै हुनुपर्छ।
वैशाख गएको अब जेठभरि काम सुइसक्यो गर्नु त सकिन्छ, सकिन्छ होइन त, काम सुइसक्यो भने त
अब यो जेठभरि चाहिँ क्लियर तताउनु पऱ्यो क्या।
वैशाख जेठमा यो जेठभरिमा
होइन सामान झर्नु पर्दैन, अब डल्लै सामान
सामान झरेपछि
सकिन्छ यदि सबैले चासो दिएर सुइसुई काम गर्यो
झर्नु पऱ्यो नि।
सुइसक्यो गऱ्यो भने सकिन्छ।
भनेदेखि। त्यो यहाँ पहिला चाहिँ ठेकदारको बदमासी भएको छ कि छैन होला कम्पनीको? कम्पनीबाट आएको ठेकदारहरू
त्यो चाहिँ पहिला त खै पहिला त हामीलाई भन्दा बढी उहाँलाई थाहा छ।
पहिला चाहिँ के छ भन्नु त ठेकदारहरूको?
बदमासी त अब यता पश्चिमतिरको उहाँ जस्तै पेटी त्यो उहाँले चाहिँ लगभग लगभग बैमानै गरेको हो कि यता के गरेको
हो कि हो, तपाईँ पनि पेट ठेकदार भएर तपाईँलाई थाहा हुनुपर्ने होइन?
होइन, त्यो अलिअलि अलि होइन, त्यो काम गर्नेहरूको पैसा चाहिँ लगभग लगभग कति तपाईँले अहिले हिसाब निकाल्नुभयो?
घरको विषयमा लिनुभयो त हौ।
यहाँ हाम्रो यसपालि चाहिँ हामीसँग
होइन होइन, त्यो जस्तै पुरानो पैसा दियो नि हाम्रो दिनुभयो नि
ए पुरानो त निकै निक्ल्यो नि अस्ति तपाईँहरू 6-7 भयो होइन, त्यसो अर्को 4-5 निक्लेको छ।
कति 10-12 लाख जस्तो, 10-12 लाख चाहिँ उसले त्यतिकै झम्पाएर हिँडेको
थाहा थियो। अस्ति तपाईँले भर्खरै पेमेन्ट पाउनु भएको कति महिना भयो?
भर्खरै कति एक महिना त 2 वर्षपछि होला।
कति वर्ष पछाडि पाउनु? 1 वर्ष, झन्डै 1.5 वर्ष हो, 2 वर्ष पछाडि अलिअलि अलिअलि तिरेर हामीले काम सुरु गर्नु दिएको, न त कहाँ काम सुरु गर्ने, कामै सुरु गर्न केही हल्ला चल्लै नगर्नु दिएको हुँदैन।
अनि अहिले त उहाँहरूले आधी आधी मात्रै दिएको छ कि क्लियर गर्नुभयो। अनि हामी त यो जेसिबी त अब तल पनि थिएन नि त, काम गर्ने हामी यहीँ थियौँ
अब चाहिँ कतिको विश्वास गर्नु भएको छ यो हुन्छ है, हुन्छ नै काम चाहिँ पक्का हुन्छ भन्ने चाहिँ छ? तपाईँ पनि ठेकदार रहेछ, तपाईँ त रोजगार पाउनु भएको छ।
होइन, ठेकदार त होइन, लेबर हो म।
माइलालाई हामीले दिएका छौँ 70-75 जना मान्छे लगाउने भनेको छ भनेर भन्थ्यो क्या मलाई चाहिँ।
पाएन त तपाईँ रहेछ फेरि।
के भन
ल भाइ
70-75 जना मान्छेहरूले काम सुरु गर्छन् अब भनेको थियो।
70-50 जना चाहिँ त्यो अट्ने पनि छैन, उहाँहरूले सामान पनि पुऱ्याउँदैन, त्यो नभएको कुरा।
त्यो त लाग्दैन नि,
मैले 3 वर्ष भयो यहाँ काम गरेको होइन, 3 वर्ष भयो।
पैसा पनि थ्याउन सकिँदैन नि त, 70 पचास अब सानो
तर 3 वर्ष पहिला जति बेला जागिर लिएर राख्थ्यो प्रोसेसर चाहिँ क्लियरै गरेको हो होइन।
कसैले पनि कुनै पनि ठेकदारले एक्कासी के अरे आएर यत्रो 70-75 जना मान्छे हालेर काम गर्न सक्दैन।
अनि अहिले अब त्यसो त अब
हरेक चिजको मेन्टेनेन्स गर्न सक्नु पऱ्यो नि।
त्यो भनेपछि अब तपाईँसँगै कुरा गर्नुपर्ने छ यसमा।
भर्खर त बढिँदैछ
ल तपाईँ नै रहेछ, तपाईँले माइला ठेकदारले पाएको छ भने
होइन होइन, त्यो मसँग केही छैन, मसँग लेखापढी केही छैन, म एकदम लेबर मात्रै हो, मसँग केही चाहिँ
मालदाले काम होइन पहिले पनि गर्नुभएको यस्तो हो क्या, मालदा उहाँले पहिले पनि काम गर्नुभएको अनुभव भएको यीको लोकल
दुःखको भरमा कति कति लाखको ठेक्का तपाईँले लिनु भएको छ त्यो भन्नु त अहिले?
त्यो यस्तो हुन्छ, त्यो त कति मिटर निस्किन्छ
उहाँले काम गरे अनुसार पाउनुहुन्छ क्या।
घनमिटरको हिसाबले
ए घन मिटरको चाहिँ कसरी छ?
त्यो घन मिटर खासै अहिले हाम्रो उहाँसँग त्यति पैसा
काम चल्दैछ। कति छ, कति दिने विचार गर्नुभएको छ?
हाम्रो हुँदैछ कि पाँच कुरो हुँदैछ, छलफल भइसकेपछि बकाइदा नै हुन्छ नि, होइन
आन्तरिक कुरा
एक मिटर
त्यस्तो फरक हुँदैन उहाँ र हाम्रो अलिकति
यसरी काम गरेर हो क्या। अब काम चाहिँ गर्ने अनि कतिमा गर्दैछु कति दिँदैछु भन्ने पनि थाहा नहुने, अनि फेरि पछि
होइन, त्यो थाहा हुन्छ लगभग लगभग
जस्तै अहिले कति घन एक
होइन, हाम्रो
20-25 रुपियाँ फरक अब तलमाथि हुन्छ कि, यस्तो खासै उयो हुँदैन।
मिटर सिस्टमले गर्ने हो, हामी सबैजना मिलेरै यहाँ त
अनि मिटरमा चाहिँ कतिमा गर्ने त? मिटर चाहिँ कतिमा? जस्तै 100-150 रुपियाँ तलमाथि भन्नु न,
त्यही त उहाँहरूको त अब होला, उहाँ ठेकदारसँग कसरी लिनुभएको त होइन, कसरी दिनुहुन्छ हामीलाई।
कसरी तपाईँहरूले चाहिँ कसरी दिने भन्नुभएको छ?
अहिले चाहिँ अब
जस्तै तपाईँहरूको चाहना चाहिँ, तपाईँहरूको चाहिँ भनाइ चाहिँ कतिमा चाहिँ दिने भन्छ तपाईँहरूको?
कुरो हुँदैछ कि त्यो कुरो फाइनल भएपछि त्यो कागजै लड तपाईँहरूलाई।
यहाँ सुन्नुहोस्, म यहाँ टोल विकास संस्थाको हो।
हजुर
यो काम हामी रोक्न तयारी गर्दैछौँ। कुरो तपाईँहरू कहाँ गर्दै हुनुहुन्छ, के गर्नुहुन्छ मलाई मतलब पनि छैन, थाहा पनि छैन होइन।
काम रोकिने स्थितिमा आएर चाहिँ हामी आएको हो।
र मैले चाहिँ यहाँ के मात्रै गर्न खोजेको र बुझ्न खोजेको भनेदेखि पहिलेको जस्तो ठेकदार पनि नभागोस्, बजेट पनि तलमाथि नजाओस्। 45-46 हजार रुपियाँ यो होटलको बाँकी हो कि होइन? पहिलेको कामदारहरूले खाएको हो कि होइन? यो गाडी कसले रोकेको गाडी?
फेरि हो
यो जेसिबी यहाँ तारजालीहरू 500 पिस तारजालीहरू कसले रोकेको त्यो तारजाली? 2000 घरलाई क्षति बनाएर ठेकदार भाग्न पाइन्छ त्यहाँनिर? के काम गरेर हिँडेको छ त्यो ठेकदारलाई त तुरुन्त पक्रेर छानबिनमा ल्याउनुपर्छ भनेर मेयर सरसँग र प्रदेशमा गएर हामीले रिपोर्ट हालेको छ त्यतिखेर।
अहिले त फेरि टाउको त माइला ठेकदारकोमा भन्ने त तपाईँको टाउकोमा पर्छ नि।
होइन, बिचरा माललाई त ऊ हो, हाम्रो त्यसो
मेरोमा त म
होइन होइन, यहाँ
काम गरिदिनै पर्छ।
हालिदिएको त तपाईँकोमा रहेछ नि त फेरि।
सुन्नुहोस्, त्यो यहाँ सुन्नु, अघि अस्ति हामीलाई इन्जिनियरले भनेको छ, हामीले यहाँको स्थानीय मान्छे पनि केही मान्छे रोजगारीमा सामेल हुनुपर्छ। यो करिडोरको काम बन्नुभन्दा 4 वर्ष पहिले मैले वडा अध्यक्षज्यूलाई पनि डाँडा घोपाको केही एक दुईजना मान्छेहरू करिडोरको समितिमा बस्नुपर्छ भनेको थिएँ। म भन्ने मान्छे मै हो। यो थाहै नपाइकन अहिले यो बालुवा उठायो, कसले सोधेर बालुवा उठाएको छ? ठिक छ, सिँचाइको काम हो, प्रदेशको काम हो, जसोसुकै काम होस्, हामीलाई मतलब भएन, तर स्थानीयसँग पनि समन्वय हुनु पर्यो नि।
अहिले यो
तपाईँहरूकै अगाडि मान्छे मर्दाखेरि लास जलाउने ठाउँ त्यहाँ छ, कहाँ छ बाटो? पानीको त्यो पर पानीको पाइप ल्याइरहेको छ, त्यो पानीको कहाँ छ? गाई बाख्रा बस्तु हरेक चिज छ, त्यो व्यवस्थापन कसले गर्ने? परदेशले आएर गर्ने कि आकाशबाट झरेर गर्ने हो? त्यो त हामीलाई स्पष्ट कुरो हुनु पऱ्यो नि त।
ठेकेदार साहबहरू जान्नु पऱ्यो तपाईँले।
अनि हामीले यहाँ लेखिरहेको छ। त्यसले गर्दा तपाईँहरूलाई हामीले तपाईँले त मलाई चिन्नुहुन्छ नि त, राम्ररी चिन्नुहुन्छ त तपाईँले। किन जिब्रो चबाउनुहुन्छ तपाईँ? यतिमा लिएको छ, यतिमा गरेको छ, हामीले यसरी गरेर भोलि पर्दाखेरि त तपाईँहरूलाई हामीले नि गर्ने हो त।
होइन होइन गर्नु पऱ्यो, त्यो गर्नु पऱ्यो कि
यो होटेलको पैसा रोकिएको छ, ठेकेदारले तिरेन भन्दै गर्दाखेरि हामीले यो गाडी रोकेको। यहाँ आएको थियौँ हामी, यो जाली उठाउनु ठिक पारेको थिएँ पानी होइन,
त्यो ठेकदार चाहिँ को त? तपाईँहरू नै हो?
त्यो नयाँ पहिलेको इराजन भन्ने रहेछ हौ, इराजन घिमिरे के अरे त्यो हामी चिन्दैन, हामी चिन्दैनौँ।
त्यो अर्कै छ, यो काली इराजन कि यस्तै के छ नि, त्यो चाहिँ हामीले चिन्यौँ क्या, आम्ने सामने नि भएन हो।
होइन यस्तो हो। तपाईँलाई प्रश्न म के भन्छु भने नि, पहिलोचोटि पनि मैले 500 गरेको, दोस्रोचोटि पनि 500 गरेको, अहिले तेस्रोचोटि 500 गर्ने, 500 गरेको।
ए अहिले पनि 500 हो घन मिटरको हो।
हो, 500 छ त
त्यसरी भन्नुहोस् न, भोलि समस्या पर्दाखेरि
होइन त्यसमा हाम्रो कुरो अलिकति हामीलाई अलिक गाह्रो हुन्छ कि भनेर कुरो गरिरहेको छु।
तपाईँ चाहिँ 400ले भन्दै हुनुहुन्छ?
400 होइन 20-25
तर उहाँहरूसँग चाहिँ अहिलेसम्म हाम्रो लेखापढीको भन्छ कि पहिले अरू वर्ष त मैले गरेको थिएँ होइन, उहाँहरूसँग अहिलेसम्म गरेको थिएन, अब गर्ने
अब यहाँ कुरो चाहिँ अप्ठ्यारो अप्ठ्यारो हुँदै गयो होइन।
यहाँ सुन्नुहोस्, यहाँ
अब नदिने जस्तो कुरा उहाँहरूको छ।
उहाँहरूलाई उयो गर्नुपर्छ क्या,
नदिने जस्तो कुरा होइन। हामीलाई त्यहाँ स्पष्ट मान्छे मर्दाखेरि तपाईँहरू यतै बस्दाखेरि शङ्ख बजाउँदै लाने बाटो त यहीँ माथितिर हो त, ऊ त्यो बिजुलीको पोलदेखि मुनितिर हो कि होइन? त्यो बस्तीसँग समन्वय गर्नुपर्छ पर्दैन?
बाटो त बनाउनु पर्छ एउटा।
यो होटलको बाँकी छ भनेर हामीले थाहा पाइसकेपछि हामीले यहाँदेखि लिएर टोटली इन्जिनियरको सामान रोका गरेको हामीले 5वटा टोल विकास संस्थाको मान्छेहरू। अस्ति हामीले यो राउतलाई पनि हामीले फोन गरेका थियौँ करिडोरको बारेमा आउनुहोस् भनेर, उहाँ खोइ कता छु भनेर भन्नुभयो। अनि हामीले अप्पर जट तुरुन्तै हामीले बुझेको अहिले छैन, पहिलेको कुरा गरेको।
यहाँको चाहिँ छैन होला त्यो बाँकी
पहिला पहिला 500 दिएको नि, अहिले तपाईँले घटाउनु मिल्छ त?
अहिले पनि त्यही 500 त।
होइन त्यो त अब उयो हुँदैछ, मिल्दैछ नि त कुरो हाम्रो त्यो त
जम्मा जम्मा 30जना अहिले चाहिँ काम गर्दैछ तपाईँको।
अहिले गरेको छैन, अहिले सामानहरू केही गरेको छैन।
राख गराउनु चाहिँ 30जना जस्तो
अब चाहिँ आज दिन भर्खरै आधाबाट मात्रै सुरु भएको,
काम सुरु हुँदैछ भनेर अघि मलाई विवेकले भनेको, बिरामी हुनुहुन्छ उहाँ, 6-7 दिन भयो उहाँ बिरामी भएको, अलिक सन्चो छैन, आज नभए भोलितिर आउनुहुन्छ।
आधाबाट मात्रै सुरु भएको। आज 4-5 जना 5-6 जनाले अहिले बिहान गऱ्यो। अब चाहिँ लगातार लगातार अब सामान झर्दै जान्छ अनि मान्छेहरू
मैले अहिले फोन गरेको,
सामान सबै आउने भनेदेखि तपाईँले लगातार काम गऱ्यो भने छिटै सकिनेछ।
लगातार गर्छ।
ठिक छ।
लगभग 10-15 दिनमा भटाभटी काम भयो भने नानी जेठभरिमा काम सकिन्छ क्या।
केराबारी तपाईँको घर?
ओखलढुङ्गा लगाएर हालेको
अनि त्यो 8
तपाईँले
विशाल भट्टराई।
र 7 को बिचको त्यो खदम खोला के भएको?
उता त्यो यो के अरे यो पारिपट्टि यो मान्छे बोल्ने ठाउँहरू छ, जाने बाटो त्यहीँ छ भन्नुभयो नि,
खदम खोला चाहिँ के भएको भनेको?
खदममा बनाइसक्यो त, त्यता छिटो बनायो नि त पुल।
त्यो कुन विषय
पुल त बनायो कि त्यो
कति 2 3 2.5 वर्ष।
जस्तै यहाँ करिडोर बन्दै गर्दाखेरि त्यहाँ हामीलाई जाने बाटो पनि चाहियो नि त, पारी जाने बाटो कि चाहिएन?
खदम खोला खनियो नि, त्यो खनेको ठिक छ कि छैन भन्नु त तपाईँ?
अब के भन्नु अब त्यो त सबलाई
यो जस्तै करिडोर
होइन, तपाईँले ठिक छ, तपाईँ
थाहा छँदैछ।
यो करिडोर भयो उच्च उठो होइन, यसको लागि चाहिँ जाने बाटो यसबाट चाहिने
त्यहाँको तपाईँको पनि जीविका चलेको होला होइन, तर खासमा भन्दा खदम
जाने बाटो चाहियो नि त।
त्यही हो
त्यहाँ एउटा समन्वय गर्नु पऱ्यो क्या यहाँको कम्पनीको मान्छे, तपाईँहरूले होइन,
खोलाको स्थिति हेर्दै गर्दाखेरि के लाग्छ तपाईँलाई भन्नु त?
होइन।
यहाँको सम्बन्धित मान्छे हामीसँग पनि आउनु पऱ्यो नि त।
पालिकाले आइ गरेर दिन्छ, आइ गरे अनुसारको मान्नु
त्यो चाहिँ तपाईँहरूले अब छिटै कुरा राख्दा भइहाल्छ,
पालिकाले कति करोडमा दिएको छ यसपालि?
7 करोडमा
त्यो त हुनै पर्यो।
7 करोडमा दिएको छ।
मेरो पनि विचार त्यो
योभन्दा अगाडि 21 करोडमा दिएको थियो।
सबैको गरेर चाहिँ।
मैले अस्ति विषय राखेको छु।
पहिले कति थियो?
चाहिँ हो, ठिकै हो।
पहिले पनि 15 कति हो कि 12 कि 15 बडा बडा गरेर त्यति 21मा पुगेको थियो क्या।
एक साल
अनि अहिले
एक साल
होइन 21 त होइन
त्यो खदम
कान्छामाले खनेको बेला
12मा पुगेको थियो।
खोलामा 7 करोडको जुन ठेक्का छ नि, त्यो कम्प्लिट भइसकेको छ जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
चाहिँ
अब सक्यो त, अब बन्द भयो त,
कहाँ बन्द भयो?
बन्द भइसक्यो
बन्द भइसक्यो त।
ओसारेको ओसार छ त नि।
छैन।
अब अहिले त्यो ओसार्ने भनेको चाहिँ अब सुरक्षा निकाय होइन, उयोहरूले कन्ट्रोल गर्नुपर्ने हो। त्यो त निकाल्दा सब 12 मास निकाल्छ नि,
निकालिरहन्छ।
लास्ट
के त्यो चाहिँ जति मापदण्ड अनुसार लानुपर्छ लगिसक्यो, अब त्यसको तिरबलै लग्यो नि लानु त।
त्यस्तै हो नि अब त। लगिसक्यो
अब त्यो 25 फुट मुनि गाडिसक्यो भने चाहिँ अन्तिममा घर बगाउने कसको भन्नु त?
तिरपल तिरपल त गाडी नै पहिले नै गाडी गएको थियो कि ठिक ठिकै लग्यो, तर अब त्यो निकाल्नु त त्यो अब
अहिले चोरी निकास त चलिरहेको छ।
20 गते 19 गते नि बन्द भएको खोला, योभन्दा अगाडिको महिनाको 19 गते बन्द भएर त म यता आएको, अनि म त्यहाँ खनेको।
19 गते खोला चाहिँ बन्द भयो, चैतको 19। अनि त्यो ठाउँमा चाहिँ अहिले तर अहिले फेरि खनिरहेछ, लगिरहेछ।
खन्न त त्यो त चोरी चकारी त बाह्रै महिना जुनै सालदेखि
यो चैत कति गते सुरु गर्नुभएको छ?
प्रशासन पुलिस पनि मिलेको छ।
हजुर।
यहाँ चाहिँ कति गते चैत?
त्यही त
यो हामीले चैत होइन वैशाखको 3 गते कि 4
त्यहाँ गुन्डागिरी पनि डेन्जर छ। त्यही भएर त सबै त्यहाँ
है,
गतेबाट सुरु भएको, वैशाख 4 गतेबाट हामीले सुरु गरेको।
गएर रोको भने
खोइ त्यहाँ त त्यो कुन पत्रकार गएको थियो त्यति, त्यो पत्रकारले बोल्दाखेरि त अनि त्यो त्यहाँको वडा अध्यक्षहरूले नै पुरा डराउने जस्तो बोल्यो।
त्यही त सबै मिलेर गरेको हो क्या त।
वडा अध्यक्ष होइन, मेयरलाई गएर खुकुरी हान्ने मान्छे छ त्यहाँ, अनि कसरी रोक्न सक्छ त?
होइन, वडा अध्यक्ष मेयरसँग त खदम खोला कहिले बन्द भएको अरे?
स्थानीय नै हो मेन।
चैतमा अरे,
चैतको 19 गते नि बन्द भइसकेको।
चैत 19 गते हो। त्यो योभन्दा अगाडि मैले मेयरहरूसँग अन्तर्वार्ता लिएको थिएँ क्या त्यहाँको।
हो, हामीले नै हेरेको थियौँ त्यो चाहिँ, तर अलिक डराए डराए जस्तो क्या, यस्तो भाला हान्ने के गर्ने यहाँ यस्तो छ भन्ने कुरो उहाँले बोल्नुभयो कि
ए तपाईँ त्यो खै के हो, के पो थियो हेर्नुहोस्, हामीले हेरेको थियो, के न्युज अरे?
जी न्युज नेपाल हो।
ए जी न्युज। 8 नम्बरबाट छ, 7 नम्बरको खगेन दाई, कमल काका।
एबी न्युज
अध्यक्षज्यू सबैसँग छ नि। चैत 19 गते नि।
बन्द चाहिँ भएको थियो होइन त, अब त्यो पछाडि के छ त, पछाडि सम्झौता गरेर फेरि खन्यो कि
होइन सर, त्यो बन्द गरेर बन्द भयो भने आधिकारिक रूपमा
बन्द भनेर म निक्लेर हिँडेको।
अहिले चाहिँ 8-10 जना छ।
बन्द हो
यो माथि कङ्क्रिटको लागि इन्द्रलाई ठेकदारमा इन्द्रले बनाएको पहिले उहाँलाई नि दिने हो, लोकल मान्छेलाई भनेको छ। मालदाईलाई लगभग
होइन, मिल्यो भने मिलेको छैन उहाँसँग मिलेको छैन।
मेन त तपाईँ रहेछ नि कता कता मिलाउने भने फेरि।
50-60 जना मान्छे गरेर गराउने, त्यो हामीले भनिसकेका छौँ।
होइन अब हामी छौँ, अब सबैजना त्यस्तो के गर्नु,
मालदाई नि हो, यहाँकै लोकल मान्छे भनेको राम्रो हो, तपाईँ लोकल मान्छेले काम गर्नु राम्रो हो, तर राम्रोको पछाडि पनि के हो भने पैसा चाहिएन। यहाँ सम्बन्धित मान्छेहरूसँग समन्वय गर्नु भने तपाईँलाई साथीभाइ यस्तो भएछ भन्न सजिलो भयो नि त। पहिलेको जस्तो चाहिँ त्यो भागरै भएको अवस्था हुनु परेन नि त।
परेन।
तर उहाँहरूले हामी भाग्दौँ र गर्दौँ।
त्यो त हामीले, मलाई त अहिले तपाईँले सुनाएर मात्रै थाहा भएको, म त खुटुखुटु गर्ने हो, काम दिएको गर्ने हो, पैसा लिने हो, त्यही मात्रै हो मेरो।
अब हेर्नु, म उहाँबाट आइरहेको छु यहाँ चासोको विषय भएर होइन।
अब यहाँ तपाईँहरूको यो करिडोर बनेको अहिलेदेखि यो 80 सालमा सकिसक्नुपर्ने कुरा फेरि अहिले सुरु हुँदैछ होइन। 3-4 वर्ष के हेऱ्यो भन्ने कुरा हो नि त, के हेर्नुभयो भनेको तपाईँहरूलाई जान्छ फेरि होइन त, के हेर्नु भनेको कस्तो काम गर्नुभयो भोलि त यहाँ त हेर्नु अहिले केही समस्या छैन, भोलि यहाँ जनता उठ्यो भने त तपाईँलाई त तपाईँले बुझाउने मौका पनि पाउनुहुन्न, हो कि भन्नु त?
समस्या भने जाने, तर हामी
जनता उठ्नै पर्दैन।
यस्तो भन्नु सुन्नु न, यस्तो भन्नु पनि पाइँदैन त्यतिखेरमा
लडेछ भने त जो आयो विरोध गर्न बन्द गर्न जसले दुई चारजनालाई हुन्छ नि त, काम सफा गाह्रो हुन्छ त, सकिन्छ पाइँदैन।
होइन। भोलि तपाईँहरूलाई एकछिनको लागि हातपातै गऱ्यो भने होइन म होइन यस्तो भन्नै पाउनुहुन्न क्या त्यतिखेर, स्पष्ट बनाउने मौकै हुँदैन त्यो बेलामा।
त्यो बुझेको छु। त्यही
त्यस्तो स्थिति आउनु आँटिसकेको अवस्थाहरू छ र यहाँ अब रोकिने भन्दा अहिले तपाईँको टाउकोमा उहीँ उहीँ हुन्छ, तपाईँको टाउकोमा भनेको छ माइला त जाँदैछ भनेर।
अनि भोलि यहाँ सुन्नु, यहाँ ठेकदार मान्छे बस्नु जसो भए यहाँका लोकल होटेलको पैसा डुब्नु भएन, लोकल मान्छेको ज्यालादारी डुब्नु भएन। भोलि जस्तै तपाईँको डुब्नु, तपाईँले चाहिँ आफ्नो साथीभाइहरू लगाएर मलाई नै एउटा रोजगारीमा लगाउनु भयो, भोलि त्यो मान्छे त हिँडिसकेपछि तपाईँलाई भन्छ, मलाई भन्छ, लोकल मान्छेलाई भन्छ यहाँ होइन।
जाने त फेरि तपाईँले उहाँलाई काम लागेको मान्छेलाई।
किन भन्नुहुन्छ यहाँ हाम्रो लोकल मान्छेको केही पनि पैसा नडुबोस्, कहीँ पनि चियापानी खाएका, ड्यु पेप्सी खाएका, नास्ता खाएका पैसाहरू कसै कुनै पनि होटेलको नडुबोस्। किन कसैले भाडामा गरेको हुन्छ होटेल, कसैले चाहिँ ऋण काटेर भात खुवाएको हुन्छ, त्यहाँबाट आउँछ अनि दिन्छु भने त्यो मान्छे भागिसकेपछि त्यो मान्छेको घर जग्गा छ भने त घर जग्गा बेच्ने, घर जग्गा छैन भने के गर्ने? साउले पत्यायो भने त उसले पनि त्यो डिलरको पैसा तिर्न, चामल डिलरबाट ल्याउनु पऱ्यो, सागसब्जीहरू ल्याउनु पऱ्यो, माछा मासुहरू ल्याउनु पऱ्यो, एक महिना दुई महिनासम्म बाँकी दिन्छ चलाउनेहरूले पनि। त्यही पहिलेको जस्तो समस्या चाहिँ ननिम्तियोस् भन्न खोजेको मैले चाहिँ, अरू केही पनि होइन, पहिलेको जस्तो चाहिँ हुनु भएन।
ठिक छ।
देखि लिएर एउटा रेखदेख पनि हुन्छ हरेक कुरोमा होइन।
तर माइला भनेर चाहिँ मलाई थाहा रहेनछ, माइला नि तपाईँ नै हो भनेर चाहिँ थाहा रहेनछ।
तपाईँको बोस चाहिँ के अरे ठेकेदार, तपाईँको बोस के अरे?
हाम्रो यो उसको पेसिफिकको ठाकुर पौडेल
तपाईँलाई ठाकुर कँडेल कहाँको मान्छे?
काठमाडौँ
खदम खोला चाहिँ सुन्नु न, तपाईँ 9 नम्बरको हो, तपाईँ
म त्यहीँ 10 नम्बर,
10 नम्बरको, तपाईँकोतिर पर्दैन खदम खोला,
हाम्रोमा चाहिँ पर्दैन, 8 र 7।
पर्दैन, 8मा पऱ्यो 7मा पऱ्यो।
अनि चण्डिका थापा चाहिँ के हुनुहुन्छ करिडोरको?
म यहाँको उहाँ ठेकदार भन्दा नि हुन्छ, ठेकदार के सेकेन्ड ठेकदार, सेकेन्ड ठेकदार के मेन ठेकदार ऊ भइहाल्यो पेसिफिक।
उहाँ ठेकेदार हो कि कम्पनीको ओनर हो कि हो?
अब पेटी भने पनि सेकेन्ड ठेकदार भने जे भने पनि
चण्डीगढ
उहाँकै चण्डिकाकै यो जिम्मामा छ।
खदम खोला चाहिँ मलाई टेन्सन लाग्छ यार त्यो बाटो हिँड्दा नि।
बाहिर खान्छ एउटा
ओहो कस्तो खनेको छ हेर्नु त, हो किन भन्नु न, पुल लानै आँटो त नि, अब लान्छ त यो बर्खामा त पुल त।
पुल पनि त्यहाँ बनिएको छ होइन, त्यही त तपाईँले पनि देखाउनु भएको छ, त्यो पुलको छेउछेउमै पुगेको छ नि त खाडल त।
हो हो।
होइन 500 मिटर
त्यो खाडल त यस्तो हो क्या, खाडल त नि चोर्नेले
त्यो तपाईँहरूको यता सुन्नु न, तपाईँको भनाइ सही हो होइन, तर त्यो गहिरो खन्नु गलत होइन, तर त्यो मासतिरतिर डाँडामा जो मापदण्ड भन्दा छोडेको छ नि ठाउँ, त्यो खन्नु चाहिँ गलत हो। त्यसमा चाहिँ निगरानी गर्नुपर्ने हो क्या मान्छेले। तपाईँको बिचमा गहिरो खनिदिएको छ भने त खोला त त्यही बिचबाट कुद्ने नै हो, तर साइड साइड सबै काटिदिएको छ क्या बाहिरको मान्छेले।
त्यसले त पहिरो होइन नि, त्यो बिचमा गहिरो पारेपछि तपाईँको पहिरो गइहाल्यो त, पहिरो गएन त,
ठेकदार भन्दा जो त्यस्तो कहिल्यै हुँदैन।
म चाहिँ त्यहाँको चाहिँ मेरै लुज जस्तो लाग्यो।
पहिरो किन जाँदैन? होइन सबै स्थानीय सरकारको अधीनमा हुन्छ क्या त्यो, जति पनि छ नि त्यहाँको गाउँपालिका अध्यक्ष होस् या मेयर होस्
यहाँको हेर्नु त चुप बनाइदियो नि अब
यहाँ यहाँ नि
सबैजनाको उसमा हुन्छ क्या।
यहाँको त अनि सकिहाल्छ अब।
तर कान्छारामले जो पहिला ठेका लगाएर खन्यो नि त्यति खनेको छैन माल अहिले।
त्यत्रो ट्र्याक्टरै
हो
हुन त अहिले
कुनै तेल छाडा पनि चुपै बनाइदियो त।
कान्छा हामीले कति खाना खानु त
अब के हो त?
तपाईँहरूले के अरे अहिले देख्नको लागि के थियो भने बाढी आएको थिएन, माल माथि माथि थियो, दोस्रो ल्याएर अलिअलि कहीँ कहीँ कोट्याइएको छ, त्यो कोट्याएको आधारले गर्दाखेरि तपाईँहरूले गहिरो देख्नु भएको छ हो। तर कान्छारामको पालामा मै हो खन्ने त्यतिखेर पनि यो मिसिनले जति पनि भेट्छ नि, भेट्ने जति सबै उठाएर फेरि खन्दाखेरि पनि कालो माल थियो, त्यति गहिरो खनेको।
त्यस्तो गरेको है
त्यतिखेर लाग्न पनि 23 करोडमा ठेका लागेको थियो,
21 करोडमा
22 करोड समथिङ
22 करोड भनेको थियो, तर लास्टमा अब यताउता गर्दाखेरि त्यही हो।
त्रिपल लान्छन् 22को। अब तपाईँको सोच्नु न
तिनवटा खोलाको त्यतिखेर पनि तिनवटा खोलाको लागेको थियो,
63 लग्यो नि यसपालि
सबैको त्यहाँबाट खोला सबै
होइन तिनवटा खोला
7 करोडको ठेकामा 7 21 करोडको लग्यो नि माल त।
लगेन यसपालि। यसपालि थिएन क्या माल त्यत्रो।
मालै थिएन त्यसपालि।
यसपालि लगभग यसपालि नि के छ भने नि
अनि यस्तो चार पाँचवटा जेसिबी हुँदो रहेछ, अनि त्यो भित्ती केटाहरू पनि पाल्नु पर्दो रहेछ है।
जेसिबी त यता सुन्नु न, जेसिबी खतम खोलामा मैले खोला यहाँ के अरे यो खोलादेखि लगेर दमकको चारालीसम्म, दमकसम्मको खोला, दमक होइन पर के अरे चारालीसम्मको खोला सबै खनेको छु। तर सबैभन्दा बढी खोलामा मिसिन लाग्ने भनेको खदम खोलामा हो। 30वटा 32वटा लागिदिन्छ खोला खुलेको बेला।
खदम खोलामै हो क्या हो।
कान्छारामको पालामा ठ्याक्कै 30वटा लागेको थियो।
अर्को यो चेवा कि चेवा भन्ने
तर खन्न पनि अब त्यो 10 दिन 12 दिनभन्दा खन्दैन, अब अन्त महिना 2 महिनासम्म हुन्छ क्या खनाइ।
अब मिक्लाजुङ गरेछ खने खने सबै
खनेको खनै
अनि त चेवा कि चेवा भन्नेमा पनि खन्दैछ अरे
छ, खन्दैछ।
मेवा होला।
होइन, के यो केराबारीको खोला होइन, केराबारीको
मावा खोला खनिरहेको छ अहिले।
ए सेवा त होइन हचुवा
उतापट्टिको त्यो हचुवा खन्दैछ क्या, हचुवा खन्दैछ।
हचुवा पनि खन्दैछ अरे त सुरु गरेर होइन।
अलिअलि अलिअलि
सुरु होइन, दुईचोटि खनेर दुईचोटि बन्द भइसक्यो।
ए हो, ए भनेपछि तपाईँहरूको जेसिबीले चाहिँ पर झापासम्म खनेको छ।
फेरि अहिले पहिला भीमपौडा कहाँ काम गर्दा म खन्थेँ।
होइन, ऊ अब ऊ अपरेटर हो, भरे कहाँ काम गर्छ, भरे कहाँ काम गर्छ।
त्यही त बोलाउँछ नि त होइन। भीम अहिले यहाँ केराबारीकोमा भीम पौडेलको सेयर छ कि छैन?
छैन छैन,
छैन है। कसको हो त्यो केराबारीको चाहिँ?
खोइ अब त्यो कसको बरु दाइहरूलाई थाहा हुन्छ, हामीलाई थाहा हुँदैन।
दुईवटा क्रसर छ नि, भन्नु त कसको?
वर्ष त अब तिनवटा चारवटै छ नि त्यहाँ।